निर्वाचन बेला तपाईँहरूले काङ्ग्रेससँग गठबन्धन गर्नुभयो अनि गठबन्धन गर्नुभयो, तर तपाईँको उम्मेदवार हुनुहुन्थ्यो, तर तपाईँको उम्मेदवार उठाएर तपाईँले चुनाव चिन्ह भने रुखमै मतदान गर्नुभयो। यसलाई कसरी तपाईँ बुझ्नुहुन्छ?
त्यो निर्वाचनको बेला हुने विभिन्न गठबन्धनहरू अथवा विभिन्न तालमेल मध्येको पुथा उत्तर गाउँपालिकामा भएको उपाध्यक्ष पदको उपनिर्वाचनको तालमेल एउटा गठबन्धन थियो, काङ्ग्रेससँग हाम्रो गठबन्धन। त्यति बेला एउटा पदमा निर्वाचन हुनुपर्ने, दुई दलले गठबन्धन गर्नुपर्ने। त्यस्तो अवस्थामा चाहिँ दुवै दलको अस्तित्व रहने गरी, दुवै दलको चाहिँ समान अपनत्व हुने गरी हामीले उम्मेदवार पनि एमालेकै हुने र चुनाव चिन्ह पनि सूर्यकै हुँदाखेरि काङ्ग्रेसलाई त हाम्रो उम्मेदवार पनि छैन, चिन्ह पनि छैन भन्ने अभाव नखड्कियोस् र काङ्ग्रेसलाई पनि हाम्रो चिन्ह पनि छैन, उम्मेदवार पनि छैन भन्ने हामीलाई पनि नहोस् र काङ्ग्रेसलाई पनि नहोस् भन्ने हिसाबले व्यक्ति नेकपा एमालेको चिन्ह नेपाली काङ्ग्रेसको लिएर हामीले उपनिर्वाचनमा होमेका थियौँ। यद्यपि उपनिर्वाचनमा हामीले सोचे जस्तो प्रतिफल हासिल गर्न सकेनौँ, गठबन्धन गर्दाखेरि पनि हामीले प्रतिफल हासिल गर्न सकेनौँ। तर तपाईँले भने जस्तो त्यति बेलाको उपनिर्वाचनलाई राजनीतिक दलहरूको बिचमा चुनावको बेला हुने तालमेल मध्येको एउटा तालमेल हो त्यो।
त्यो त्यति ठुलो सोच्नु भएन,
त्यति धेरै ठुलो यो तालमेल भइ नै रहन्छ, नियमित प्रक्रिया हो।
अब यो पटकको निर्वाचनमा तपाईँहरूले कसैसँग गठबन्धन गर्ने कतिको सम्भावना छ?
अहिले हामीले अन्य राजनीतिक दलहरूसँग गठबन्धन गर्ने सम्भावना एकदमै न्यून छ।
जस्तै यो भनिराख्दाखेरि माथिदेखि नै अब तपाईँहरूलाई आयो होइन,
म चाहन्छु यसपटकको निर्वाचन रुकुम पूर्वमा सायद सबै राजनीतिक दलहरूले एक्ला एक्लै चुनावी मैदानमा उत्रिएका छौँ र फागुन 21 गतेसम्म यो निरन्तरता अथवा कायम रहन्छ जस्तो मलाई लाग्छ। र नेकपा एमालेको हकमा अहिले हामी त्यस्तो अर्को निर्णय त्यस्तो चाहिँ निर्णय नहुँदासम्मलाई अथवा केही नहोलासम्मलाई हामी चाहिँ म दृढ छु कि म नेकपा एमालेको चुनाव चिन्ह सूर्य लिएर लडिसके पश्चात अन्तिमसम्म फागुन 21 गतेसम्म हामी सिङ्गल नै चुनावी मैदानमा हुनेछौँ र निर्वाचन जित्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ।
पश्चिम रुकुममा गठबन्धन गरिसक्नु, अब यो जिल्लामा के सम्भव छ त?
भयो। त्यो पश्चिम यसो छ, कतिपय कुराहरू तालमेल दुई किसिमले हुन्छन्।
त्यो त माथिदेखि नै आइसकेपछि तपाईँहरूले
एउटा स्थानीय आवश्यकताको आधारमा तालमेल हुन्छ र पार्टीको राष्ट्रिय आवश्यकताको आधारमा अर्को तालमेल हुन्छ। मैले भने दुईवटा तालमेलमध्ये एउटा राष्ट्रिय आवश्यकताको आधारमा तालमेल हुनसक्छ जो केन्द्रले निर्णय गर्न सक्छ। अर्को कुरा स्थानीय तहमा आवश्यकताको आधारमा त्यहाँको मत परिणाम आकलन गरेर कुन राजनीतिक दलसँग मिल्दाखेरि जित हासिल गर्न सकिन्छ अथवा चाहिँ नतिजा आफ्नो पक्षमा लिन सकिन्छ भन्ने किसिमले हामी तालमेल गर्न सक्छौँ। अब तपाईँले उठाएको प्रश्नमा रुकुम पूर्व र रुकुम पश्चिममा प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको आँखा चिन्हमा सहमति गर्ने र रुकुम पश्चिम र पूर्वमा नेकपा एमाले चाहिँ प्रलोपालाई सघाउने गरी केन्द्रबाट निर्णय भएको थियो। केन्द्रबाट भएको निर्णयमा रुकुम पश्चिमले ठिकै छ केन्द्रले गरेको निर्णय र जिल्लाको आवश्यकता पनि हो भन्ने किसिमले उहाँहरूले सहज रूपमा त्यसलाई लिनुभयो र तालमेलको प्रक्रियामा गराएर संयुक्त चुनावी अभियान उहाँहरूले सञ्चालन गर्नुभएको छ। तर रुकुम पूर्वको हकमा जिल्लाको वस्तुस्थिति नबुझेर, जिल्ला पार्टी पङ्क्तिसँग सल्लाह र समन्वय नगरेर र जिल्लामा उम्मेदवार खडा गरिएका र उम्मेदवारी दर्ता गराएका व्यक्तिसँग कुनै पनि सल्लाह समन्वय नगरेर केन्द्रले निर्णय गरेको कारण यद्यपि त्यो केन्द्रको आवश्यकता थियो होला, केन्द्रले महसुस गर्यो होला, त्यसलाई म अन्यथा लिन दिँदिनँ। तर पनि कम्तीमा जिल्लाको आवश्यकता के छ, जिल्लाको जनमत के हो, हामीले जिल्लामा कोसँग तालमेल गर्दाखेरि नतिजा सहज रूपमा आफ्नो पक्षमा लिन सक्छौँ भन्ने किसिमको वस्तुनिष्ठ र तथ्य र तथ्याङ्कसहितको आकलन नगरेर केन्द्रले निर्णय गरेको कारण त्यो निर्णयमा हामी सहमत हुन सकेनौँ रुकुम पूर्व पार्टी र व्यक्तिगत रूपमा उम्मेदवारको तर्फबाट। र म नै आफै चुनावी मैदानबाटै सिधै काठमाडौँ गएँ र पार्टी अध्यक्षसँग मैले जिल्लाको वस्तुस्थितिको बारेमा छलफल गरेँ, जिल्लाको वस्तुस्थिति बुझाएँ। त्यसपछि पार्टी अध्यक्ष श्रद्धेय केपी शर्मा ओली कन्भिन्स हुनुभयो र रुकुम पूर्वमा हामी एक्लै चुनावी मैदानमा सहभागी हुने र जित हासिल गर्ने भनेर अध्यक्षको निर्देशन प्राप्त भयो र पहिले गरेको निर्णय परिवर्तन भयो। यद्यपि अन्यत्र जिल्लाको हकमा त्यो निर्णय कार्यान्वयनमा गइसकेको छ भने रुकुम पूर्वको हकमा चाहिँ हामी प्रलोपासँग सहकार्य गर्ने भन्ने जुन निर्णय थियो त्यो निर्णय स्थानीय स्तरमा कार्यान्वयन गर्न सकिँदैन भनेर जिल्लाले जवाब फर्काइसके पश्चात हामी चाहिँ अहिले एक्लै चुनावी मैदानमा छौँ।
चुनावी मैदानमा एक्लै हुनुहुन्छ, कसैसँग गठबन्धन गर्नु हुँदैन भनेर भन्नुभयो।
अहिलेसम्म हामीले कसैसँग गठबन्धन गरेका पनि छैनौँ र कसैसँग गठबन्धन गर्ने कुरा औपचारिक अनौपचारिक रूपमा सुरु भएको पनि छैन र मलाई जहाँसम्म लाग्छ अन्तसम्म हामी चाहिँ एक्लै नै चुनावी मैदानमा हुन्छौँ।
तपाईँ जस्तो एउटा आँटिलो विशेष युवा नेता आउँदाखेरि अहिले लिलामणि त्यस्तो नेताले कसलाई चाहिँ भोट हाल्नुहुन्छ त भन्ने खालको प्रश्न चाहिँ आएको छ होइन?
लिलामणिले कसलाई भोट हाल्नुहुन्छ भनेको लिलामणि त आफै आफै उम्मेदवार आफैले हाल्छ नि भोट त।
अब कसलाई भोट हाल्नुहुन्छ त उहाँले भन्ने खालको भन्ने खालको मान्छेबाट
लिलामणि आफै उम्मेदवार हो, आफ्नो चुनाव चिन्ह छ। अहिले बहालवाला राजनीतिक दलमध्येको गएको निर्वाचनको पहिलो राजनीतिक दल हो। पहिलो राजनीतिक दलको पहिलो उम्मेदवारले अरूलाई भोट हाल्ने भने त कल्पनाभन्दा बाहिरको कुरा हो नि त्यो त।
त्यसो भए आफैले हाल्नुहुन्छ, आफैले हाल्नु।
मैले आफैलाई नै भोट हाल्छु, ढुक्क हुनुहोस्।
मेरो चुनाव चिन्ह कायम छ। म नेकपा एमालेको उम्मेदवार हो। मैले विधिसङ्गत तरिकाले प्रक्रियागत रूपले निर्वाचन आयोगले मलाई चुनाव चिन्ह प्रदान गरिसकेको छ। म चुनावी मैदानमा होमिसकेको छु। यो कुरामा विश्वस्त हुनुहोस् कि लिलामणि गौतम र नेकपा एमालेको चुनाव चिन्ह सूर्य बाहेक अन्यत्र मतदान गर्ने परिकल्पना अहिलेको यो निर्वाचनमा गर्न सकिँदैन।
अब चुनाव नजिक छ, तपाईँको एजेन्डा चाहिँ के छ त?
मेरो एजेन्डा मैले छोटो रूपमा भन्दाखेरि रुकुम पूर्व सानो जिल्ला छ। सङ्घीयतापछि साबिक रुकुम जिल्ला टुक्रिएर पश्चिम भाग विभाजन भयो। भूगोलको हिसाबले रुकुम पश्चिमभन्दा पूर्वको भाग ठुलो छ, तर जनसङ्ख्याको हिसाबले, यहाँको स्थानीय तहको हिसाबले, वडा सङ्ख्याको हिसाबले निकै कम छ। यद्यपि पुथा उत्तरगङ्गा भूगोलको हिसाबले पनि ठुलो भूगोल छ र वडाको हिसाबले पनि गाउँपालिकामा सबैभन्दा बढी वडा भएको गाउँपालिका पनि पुथा उत्तरगङ्गा गाउँपालिका, जहाँ 14वटा वडा छन्। त्यसै गरी पुथा उत्तरगङ्गा गाउँपालिकापछि दोस्रो भूमि गाउँपालिका जहाँ 9वटा वडाहरू छन् र सिस्ने गाउँपालिका 8वटा वडाहरू छन्। जम्मा जम्मी 57,000, 56-57 हजार यहाँको जनसङ्ख्या छ। करिब करिब 35,000 पनि यहाँ मतदाता पुगेको छैन। 31वटा वडा, 3टा गाउँपालिका, 57,000 जनसङ्ख्या, 35,000 पुग्न पुग मतदाता। यहाँको भूगोलमा काम गर्नको लागि चुनौतीसँगै महत्त्वपूर्ण अवसर पनि छ। रुकुम पूर्व नयाँ जिल्ला हो, सम्भावना बोकेको जिल्ला हो। जडीबुटी र पर्यटनको हिसाबले उत्कृष्ट गन्तव्य हो रुकुम पूर्व। यसलाई हामीले जति सुन्दर बनाउन सक्यौँ, जति आकर्षक बनाउन सक्यौँ, त्यति नै यहाँका नागरिकहरूको लागि फाइदाजनक छ। यहाँको नागरिकहरूको जीवनस्तर सुधारको लागि, आय आर्जन वृद्धिको लागि, रोजगारीका अवसरहरू सिर्जना गर्नको लागि यो हाम्रो रुकुम पूर्वको सुन्दर बस्ती अथवा सुन्दर जिल्ला अवसरै अवसरले भरिएको जिल्ला हो। तपाईँले भनिहाल्नुभयो, म चुनावी एजेन्डा लिएर मात्रै अहिले जनताको बिचमा जाने होइन। तपाईँले कतिको महसुस गर्नुभएको छ, म हिजो जनप्रतिनिधि हुँदा पनि नहुँदा पनि, यसको मतलब म अहिलेसम्म कहीँ कतै जनप्रतिनिधि भएर सामाजिक जिम्मेवारी वहन गरेको त छैन। तर जनप्रतिनिधि नभएर अथवा जनप्रतिनिधिको जिम्मेवारी वहन नगर्दाखेरि पनि म नपुगेको कुनै बस्ती छैन, म नपुगेको गाउँ छैन, म नपुगेको शिक्षण संस्थाहरू छैनन् र म नपुगेको कुनै स्वास्थ्य संस्थाहरू छैनन्। भन्नुको मतलब म कुनै पनि टोल नपुगेको अवस्था छैन, सबै ठाउँ गएको छु। त्यहाँका जनताको सुख दुःख, पिर मर्का, आवश्यकता, चाहना के हो सबै कुरा मेरो आँखा वरिपरि छर्लङ्ग छ। मैले कसैले बताइरहनु पर्ने पेल्माको समस्या के हो, मैकोट र हुकामको समस्या के हो, पुछारको समस्या के हो, चुनमाङ र माथि लुकुमको समस्या के हो, अथवा सिस्ने भट्टेचौरदेखि ठुलो सिस्ने ओखराना पाखापानीदेखि तल चाहिँ स्यालापाखा हुँदै पिपल पोखराको समस्या के हो भन्ने कुरा मैले दोस्रो व्यक्तिबाट सुन्नु पर्दैन, किनकि ती बस्तीहरूमा म आफै पुगेको छु। त्यहाँका समस्याहरू सबै यथार्थ चित्रण मसँग छ। ती चित्रणहरूलाई परिपूर्ति गर्नको लागि र ती समस्या समाधान गर्नको लागि मसँग स्पष्ट खाका र रोडम्याप तयार नै छ। यद्यपि म निर्वाचनमा जनप्रतिनिधि होला नहुला त्यो दोस्रो पाटो हो, तर जनप्रतिनिधि नहुँदा पनि त विगतमा मैले ती बस्तीहरूमा पुगेर मैले आफ्नो तर्फबाट गर्नुपर्ने सहयोगका कुराहरू, आफ्नो तर्फबाट खेल्नुपर्ने भूमिकाका कुराहरू, आफ्नो तर्फबाट त्यहाँका बस्तीको विकासको लागि सम्बन्धित निकायसँग खबरदारी गर्ने र त्यसलाई कार्यान्वयन गरेर लाने कुरामा सधैँ तत्पर नै थिएँ, अग्रभागमै थिएँ, अग्रमोर्चामै थिएँ। र अहिले फेरि म निर्वाचनमा होमिसके पश्चात एउटा जनप्रतिनिधि हुने अपेक्षासहित म चुनावी मैदानमा गइसके पश्चात भोलि जनप्रतिनिधि भएर हिजो म जनप्रतिनिधि नहुँदै गर्दाखेरि उठाएका विषयवस्तुहरू, जनप्रतिनिधि नहुँदै गर्दाखेरि थालनी गरेका कुराहरूलाई एउटा जनप्रतिनिधिको रूपमा झन् सशक्त तरिकाले उभ्याउन सक्छु, उठाउन सक्छु भन्ने हिसाबले मैले जनप्रतिनिधि हुने यो अपेक्षा लिएर जनताको बिचमा गएको छु। जनताको बिचमा जाँदै गर्दाखेरि मेरो पहिलो प्राथमिकता रुकुम पूर्वका अझ पनि कैयौँ बस्ती र वडाहरूमा सडक सञ्जालले छुन सकेको छैन। रुकुमकोट जहाँ जिल्लाको सदरमुकाम हो, जिल्ला सदरमुकामकै 1 नम्बर र 2 नम्बर वडामा अहिले पनि सडक सञ्जाल पुग्न सकिरहेको छैन। ती सडक सञ्जाल पुर्याउने पहिलो प्राथमिकता हो। त्यसै गरी पुथा उत्तरगङ्गा गाउँपालिकाको पनि केही वडाहरूमा हालसम्म सडक सञ्जालले छुन सकेको छैन। त्यहाँका नागरिकहरू बिरामी पर्दाखेरि पनि स्ट्रेचरमा बोकाएर नजिकैको चाहिँ यातायात सुविधा भएको ठाउँसम्म लगेर गाडी चढाएर अन्यत्र रिफर गर्नुपर्ने अवस्था छ। हाम्रो दैनिकी अथवा जनताको दुर्गम बस्तीका जनताहरूको दैनिकी सडक सञ्जालसम्म पुग्न नसक्दाखेरि समस्या उत्पन्न भइरहेको छ। तपाईँलाई म 2 दिन अगाडिको मात्र एउटा सामान्य उदाहरण दिउँ। सिस्नेको ठुलो सिस्नेमा एकजना 2.5 महिनाको बच्चा बिरामी हुनुभयो। त्यहाँ हिउँ पऱ्यो, हिउँ पर्दाखेरि चिसोले छोयो, चिसोले छोइसकेपछि तत्काल उसलाई चाहिँ रुकुमकोट जिल्ला अस्पतालमा उपचार गर्न ल्याउनु पर्ने भयो। उहाँले फोन गर्नुभयो, उहाँले त्यहाँबाट स्ट्रेचरमा बोकाएर करिब 8-9 घन्टा हिँडाएर देउखोला ल्याउनु भयो। देउखोला आएर गाडी चढ्नुभयो, गाडी चढेको करिब आधी घन्टापछि बालुवा पुग्दै गर्दाखेरि ती 2.5 महिनाको बच्चाको निधन भयो। ती निधन भएका बच्चालाई हामीले रुकुमकोट अस्पतालमै लिएर आवश्यक प्रक्रिया पुरा गरेर यहीँ रुकुमकोटमा अन्त्येष्टि गऱ्यौँ। मैले यो सानो प्रसङ्ग जोड्न खोजेको कारण के मात्रै हो त भन्दाखेरि यदि त्यहाँ यातायातको सेवा सुविधा हुन्थ्यो, ठुलो सिस्नेबाट ती बच्चालाई हामीले बिहानै एम्बुलेन्समा चाहिँ ल्याउन पाइदिएको भए ठुलो सिस्नेबाट 2-2.5 घन्टामा रुकुमकोट आइपुग्थ्यो। यहाँ आइसकेपछि उसलाई चाहिँ अस्पतालमा लिएर उच्च केयर गरेर अथवा चाहिँ अस्पतालमा चाहिँ चिकित्सकहरूको निगरानीमा राखेर ती बच्चाको ज्यान बचाउन सक्थ्यौँ हामीले। त्यो ज्यान बचाउन नसक्नुको मुख्य कारण सडक सञ्जाल रहेछ नि।
स्ट्रेचरमा 8-9 घन्टा चिसो समयमा हिउँ परेको छ त्यो बस्तीमा, त्यहाँबाट बोकेर ल्याउँदाखेरि झन् बच्चालाई चाहिँ जटिल हुँदै गयो र अन्तमा सदरमुकाम पुग्दै गर्नुभन्दा 15-20 मिनट अगाडि चाहिँ उहाँको डेथ भयो। दुःखद घटना, एउटा प्रतिनिधिमूलक घटनाको रूपमा मैले यो लिन खोजेको। त्यसै गरी पुथा उत्तरगङ्गाको पेल्मादेखि लिएर दुर्गम बस्तीहरू जहाँ सडक सञ्जालले छोएको छैन त्यहाँ पनि एउटा सामान्य व्यक्ति बिरामी हुँदै गर्दाखेरि उसलाई चाहिँ सुविधा सम्पन्न अस्पताल, पालिका अस्पताल तकसेरा अथवा रुकुमकोट ल्याउनको लागि पनि कम्तीमा पनि 8-10 घन्टा स्ट्रेचरमा बोक्नुपर्ने, स्ट्रेचरमा बोक्दाखेरि बिरामीको अवस्था झन् जोखिम हुनुपर्ने, जोखिम हुँदै गर्दाखेरि अन्ततगत्ता चाहिँ ती बिरामीको ज्यान समेत जान सक्ने अवस्था हामी जुन दैनिकी भोगेका छौँ त्यसको अन्त्यको लागि पहिलो प्राथमिकता सडक सञ्जाल हुनुपर्छ एउटा। त्यसै गरी दोस्रो भनेको प्रत्येक वडाहरूमा अहिले स्वास्थ्य संस्थाहरू त छैनन्। जिल्लामा जम्मा जम्मी 15वटा स्वास्थ्य चौकी छन्, एउटा आधारभूत स्वास्थ्य केन्द्र छ कोलमा। आधारभूत स्वास्थ्य केन्द्रमा डाक्टरको दरबन्दी भए तापनि त्यहाँ नियमित रूपमा डाक्टर बस्ने र सेवा प्रवाह गर्ने कुरा देखिँदैन। त्यसैले आधारभूत स्वास्थ्य चौकीलाई चाहिँ स्तरोन्नति गरेर बाँकी रहेका स्वास्थ्य संस्थाहरू अथवा स्वास्थ्य चौकीहरू जहाँ छन् ती स्वास्थ्य चौकीहरूमा चाहिँ दरबन्दी अनुसारको चिकित्साको व्यवस्था गर्ने, आवश्यक मात्रामा भौतिक पूर्वाधारका निर्माण गर्ने, त्यहाँ चाहिने उपकरणहरू र दक्ष जनशक्तिको व्यवस्थापन गरेर कम्तीमा सामान्य बिरामी हुँदाखेरि आफ्नै नजिकको स्वास्थ्य चौकीमा सामान्य बिरामीले उपचार गर्न पाउन् भन्ने खालको सेवा सुविधा पर्याप्त हुनुपर्छ भन्ने अर्को एजेन्डा हो। त्यसै गरी हाम्रो विद्यालयहरूमा दरबन्दी अनुसारको चाहिँ दक्ष जनशक्ति छैन, त्यहाँका भौतिक संरचनाको अभाव छ होइन, प्रविधि मैत्री रूपमा चाहिँ विद्यालयहरू अझै पनि हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। त्यो स्वास्थ्य सँगसँगै शिक्षालाई पनि हामीले सँगै लानुपर्छ भन्ने अर्को छ। र त्यसै गरी कृषि, जो रुकुम पूर्व जिल्ला लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला हो र प्रदेश सरकारले रुकुम पूर्वलाई अर्ग्यानिक जिल्ला भनेर घोषणा गरेको छ। तर अर्ग्यानिक जिल्ला भनेर घोषणा गर्दै गर्दाखेरि तपाईँ हामीले बिहान बेलुका दिउँसो प्रयोग गर्ने अधिकांश खाद्यान्न चिजहरू बाहिरबाट आएका हामीले प्रयोग गरिरहेका छौँ। कागजी रूपमा हामीले अर्ग्यानिक जिल्ला भनिरहेका छौँ, तर व्यवहारिक रूपमा तपाईँ हामीले दैनिक रूपमा प्रयोग गर्ने भान्सामा पाक्ने चिज जिल्ला बाहिरबाट आयातित भइरहेको छ। यो पनि विडम्बनाको कुरा हो। त्यसैले हामीले जसरी चाहिँ अर्ग्यानिक जिल्ला भनेका छौँ, अर्ग्यानिक जिल्ला कागजमा मात्रै होइन कि व्यवहारिक रूपमा पनि हामीले त्यसलाई चाहिँ लिनुपर्छ। हामीले आफूलाई आवश्यक पर्ने चिजहरू यहीँ उत्पादन गर्न सक्षम हुनुपर्छ। हामीसँग चाहिँ प्रशस्त मात्रामा जग्गा जमिन छ, कहीँ कतै सिँचाइ छैन होला, सिँचाइ नपुगेको ठाउँमा सिँचाइ पुर्याउनु पर्ने हुन्छ, मल नपुगेको ठाउँमा मल पुर्याउनु पर्ने होला। यी आवश्यक पर्ने चिजहरूलाई व्यवस्थापन गरेर कम्तीमा अर्ग्यानिक जिल्लालाई अर्ग्यानिक जिल्लाको रूपमा परिभाषित गर्नुपर्ने छ एउटा। त्यसपछि अर्को रह्यो पर्यटनको भरपुर रूपमा सम्भावना बोकेको जिल्ला हो रुकुम पूर्व। गएको आर्थिक वर्षमा प्रदेश सरकारले पनि रुकुम पूर्वलाई पर्यटकीय हबको रूपमा घोषणा गरेको छ। तर घोषणा त गरियो, तर कार्यान्वयनको पछि निकै फितलो छ। सरकारले एउटा चाहिँ नीति बनायो, कार्यान्वयन के अरे घोषणा गर्यो, आफ्नो चाहिँ लक्ष्य प्राप्तिको लागि चाहिँ सम्बन्धित आर्थिक वर्षको एउटा चाहिँ कार्यक्रम थियो होला। तर त्योभन्दा पछि भौतिक पूर्वाधार निर्माणमा हामीले ध्यान दियौँ कि दिएनौँ, रुकुम पूर्वका सम्भावित पर्यटकीय स्थलको पहिचान गऱ्यौँ कि गरेनौँ, एउटा पर्यटकीय स्थलबाट अर्को पर्यटकीय स्थलमा पुग्नको लागि त्यहाँ चाहिँ भौतिक पूर्वाधारहरूको निर्माण छ कि छैन, त्यहाँ आउने पर्यटकहरूको लागि खानको लागि बस्नको लागि सुविधा सम्पन्न होटलहरू अथवा होमस्टेहरू छन् कि छैनन्, त्यहाँ उनीहरूको शान्ति सुरक्षाको अवस्था के कस्तो छ, उनीहरूले चाहेका सामान्य खालका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्न सकिरहेका छन् कि छैनन्, त्यहाँ गएका पर्यटकहरूलाई चिसो लाग्दा अथवा बिरामी पर्दाखेरि नजिकको स्वास्थ्य संस्थामा गएर उनीहरूले उपचार पाउन सक्ने स्थिति छ कि छैन, यी सबै कुराहरूको ग्यारेन्टी भयो भने मात्र पर्यटकहरू भित्र आउने हो। त्यसैले यी कुराहरूलाई पनि मध्यनजर गरेर प्राथमिकतामा राखेर पर्यटकीय हबलाई साँच्चीकै पर्यटकीय हब है रुकुम पूर्व भन्ने किसिमले चाहिँ विकास गर्ने एउटा लक्ष्य छ। त्यसै गरी रुकुम पूर्वको समग्र विकासको लागि, यहाँको जनजीविकाको लागि बेरोजगारको सङ्ख्या अत्यधिक छ रुकुम पूर्वमा। मान्छेहरू सायद मलाई लाग्छ यो तल्लो बाटो भएर अमेरिका जानेमा टप 10 भित्रै रुकुम पनि पर्छ, साबिक रुकुम रुकुम पूर्व पनि त्यो छ होइन। धेरै साथीहरू हाम्रै मसँगैका समकक्षी भाइहरू बहिनीहरू, त्यसपछि हामीभन्दा कति अगाडिका अग्रजहरू पछाडिका अग्रजहरू पनि अहिले आफ्नो स्थानमा आफ्नो जन्मस्थानमा रोजीरोटी नपाउँदाखेरि अथवा यहाँ चाहिँ आफ्नो चाहिँ उद्यमशीलता विकास गर्न नसक्दाखेरि उहाँहरू बाध्य भएर बाहिरिनु पर्नेछ। ती बाहिरिएका युवाहरूलाई पनि रुकुममा भित्र्याउनको लागि अथवा चाहिँ यहीँ भएका युवाहरू जो उद्यम गर्न चाहन्छन्, रोजगारी हुन चाहन्छन् र आत्मनिर्भर बन्न चाहन्छन्, ती आत्मनिर्भर बन्न चाहने युवाहरूलाई उद्यमशीलता विकासका तालिमहरू सञ्चालन गरेर उद्यमतिर उन्मुख बनाएर रोजगारीमा अग्रसर बनाउने र आत्मनिर्भर बनाउने कुरामा पनि एउटा चाहिँ एजेन्डा छ मेरो। त्यसै गरी अरू चाहिँ समग्रमा भन्नुपर्ने कुरा त धेरै छन्, समय अभावको सबै भन्न नसकिएला, तर पनि समग्र अन्ततोगत्वा मेरो चाहिँ निचोड के हो त भन्दाखेरि सानो जिल्ला, सम्भावना प्रचुर सम्भावना बोकेको जिल्ला, उत्कृष्ट गन्तव्य रहेको जिल्ला रुकुम पूर्वलाई साँच्चीकै उत्कृष्ट रुकुम पूर्व बनाउने जुन लक्ष्यका साथ म अगाडि उभिएको छु, त्यसलाई म निराश हुन नदिनको लागि, जनताको इच्छा आकाङ्क्षालाई परिपूर्ति गर्नको लागि साँच्चीकै हामीले यहीँकै स्थानीय युवा जो चाहिँ केही गरौँ भन्ने उत्साह र उमङ्गका साथ चुनावी मैदानमा उभिएको छ, चुनावी मैदानमा होमिनु पूर्व पनि मेरो विगत हेर्ने हो भने रुकुमकै लागि मैले सकेको पहल, सकेको सहयोग गरेकै युवा उठेको कारणले हिजो जिम्मेवारीमा नहुँदा जति काम गरेको छ, जिम्मेवारी प्राप्त गरिसके फेरि यतिको युवाले केही गर्न सक्छ है रुकुम पूर्वमा भन्ने विश्वास लाग्छ रुकुमी जनताहरूलाई भने मैले मेरो चुनाव चिन्ह सुरुलीमा मतदान गरेर एउटा जनप्रतिनिधि बन्ने अवसर रुकुमी जनताले प्रदान गर्नेछ र त्यो प्रदान गरेको चाहिँ जनमतलाई सदैव शिरमा राखेर सधैँ सम्मान गरेर तपाईँहरूको इच्छा, आकाङ्क्षा, चाहनालाई कहीँ कतै पनि पछुतो नहुने गरी म तपाईँहरूको सेवक बनेर खटिने बाचा गर्न चाहन्छु।
नेकपा एमालेबाट हुनुहुन्थ्यो हामीसँग प्रत्यक्ष उम्मेद्वार लिलामणि गौतम। हामी उहाँसँग केही समय बातचित गरेका छौँ। यो बातचितलाई सुरुदेखि अन्तिम भागसम्म सुनेर साथ दिनुहोस्। धन्यवाद, नमस्कार।